गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि दुबी नगर प्रमुख श्री वेदनारायण गजदारज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुबी नगर खेलकुद संयोजक श्री माधव भण्डारीज्यू, वार्ड नम्बर 3 अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन दुबी वार्ड नम्बर 5 का रमेश अध्यक्ष रमेश रौनियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुबी वार्ड नम्बर 6 का अध्यक्ष श्री मुन्ना शाह हलुवाज्यूलाई पनि अध्यक्षता गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस दुबी मेयर कपका संयोजक श्री दिलीप राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी बीच क्लबका पदाधिकारीहरू पनि उपस्थिति भएको हुँदा सहसचिव श्री दिवाकर पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष जयप्रसाद व्रत सरकारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री प्रदीप कुमार उपाध्यायज्यू, त्यसै गरी कृष्ण तामाङज्यू, वार्ड नम्बर 7 5 सदस्य जनप्रतिनिधि विश्वबन्धु पोखरेलज्यू, त्यसै गरी इस्माइल रहिनज्यू, त्यसै गरी प्यारचन्द चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। यसैबिच हामी बिच पूर्व राष्ट्रिय खेलाडी सन्दीप राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्लबका सम्पूर्ण खेलप्रेमी खेलाडी शुभेच्छुक साथीहरूलाई यथास्थानमा समग्र रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महानुभावहरूको पनि उपस्थित रहेको हुनाले अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उद्घोष पत्रिकाका सम्पादक प्रेम गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
दोस्रो मेयर कप प्रतियोगिताको लागि प्रेस कन्फरेन्सका अध्यक्ष तथा इलेभेन एरोजका अध्यक्ष दीपक राईज्यू, पदाधिकारी र फुटबल प्रेमी साथी पत्रकार, प्रथम दोस्रो मेयर कप 2076 9/21बाट सरस्वती माविको सञ्चालन हुन गइरहेको छ। म पूर्ण सफलता गर्दछु र यस प्रतियोगितालाई सञ्चालन गर्नको लागि दुबी इलेभेन हिरोजका क्लबका अध्यक्ष पदाधिकारी साथी धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै सहयोग र सहकार्यले गर्दाखेरि यो दोस्रो मेयर कप भव्य रूपमा सञ्चालन हुन गइरहेको छ व्यक्त गर्न चाहन्छु। दोस्रो मेयर कप दुबी नगरपालिकाको आयोजनामा सञ्चालन स्तरको प्रतियोगितामा सहभागी गराउँदै एउटा नेसनल प्लेयर रूपमा रूपान्तरण गर्ने हामीले चाहिँ खेलकुदको क्षेत्रमा दुबी नगरपालिकाले फुटबल सँगसँगै अन्य खेलहरूको प्रवर्धनमा पनि आइरहेको छ। त्यसमा दुबी गोल्ड कप हाम्रो चाहिँ फर्स्ट श्रेणीको हुन्छ भनेदेखि हलुवा गोल्ड कप ग श्रेणीको हो जस्तो मलाई लाग्छ, कन्फर्म छैन, तर दुईवटा गोल्ड कप चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ। यससँगै फुटबलको र अन्य खेलहरूको।